आमा चोङ्गाजी तोरेला, आमा चोङ्गाजी तोरेला, कोइलावा कोन्जे सैलावा चसी चोङ्गाजी तोरे। यो के हो भने ए दाजुभाइ देवी देउता हो। अब हाम्रो त चाहिँ नि फागुनको तोरेला पर्व आइपुग्यो। किनभने राम्रो खाएर राम्रो लाएर मिठो खाएर यो आउने तोरेला चाहिँ आउनुभयो भनेर हामीले त्यो गर्ने। पहिला हाम्रो फागु पुण्य चाड भनेको चाहिँ नि तपाईँको देश विशेषमा दाजुभाइ कता हुन्छ त्यहाँ दाजुभाइहरू भेटघाट हुने चाहिँ एउटा चाड हो। त्यसपछि हाम्रो चाहिँ नि घर आफ्नो घर घरमा र हाम्रोमा झन्डा टाङ्ने र पूर्णेको दिनमा हाम्रो पूजाआजा हुन्छ। त्यसपछि हाम्रो इष्टमित्रलाई बोलाएर सकेसम्म खुवाउने अनि प्रसादहरू खुवाउने हाम्रो त्यो चलन चाहिँ छ। त्यस कारणले चाहिँ हाम्रो यो अब 6 महिना अब ऊ भित्र आइपुगेन भनेदेखि अलिकति देवी देवताले पनि हाम्रो त्यसलाई परिवारलाई दुःख दिई बिमार दियो हो कि के भयो भन्ने चाहिँ हाम्रो चाहिँ नि ऊ चाहिँ यो चाड खास मनाएको कारण चाहिँ हाम्रो त्यो हो।
यो तिर तोरण ल यो।
यो तिर हान्ने चाहिँ नि हाम्रो बाबुबाजे चलनदेखि हानिरहेको रहेछ। यो तिरको चाहिँ नि हाम्रो चाहिँ नि गाउँमा 3 ग्रुपमा बाँडिन्छ। एउटा अध्यक्ष, एउटा चाहिँ उपाध्यक्ष, एउटा चाहिँ मुखियाको 3 टिमले बाँडिन्छ। त्यो 3 टिमले बाँड्दाखेरि चाहिँ नि अब सबैले तिर हान्छ। हान्दाखेरि एकपल्ट चाहिँ ध्वजामा लाग्नै पर्ने, जसले लागेन जो भएन भने त्यसको बुढीहरू दिदीबहिनीहरू आएर ल मेरो हाम्रो बुढालाई के भयो, हाम्रो बालाई के भयो, हाम्रो उसलाई के भयो, अहिलेसम्म देवी देवताहरूले हेरचाह नगरेर त्यसै चाहिँ नि अब तिरै लाग्न नसकेको भनेर त्यहाँनिर ढोक गर्छ। ढोक गरेर त्यहाँदेखि फेरि हान्न लाउँछ। हान्न लाउँछ के गरेर भने यो पहिला एउटा दुईवटा सरले हान्छ, त्यहाँदेखि नभए 4वटा दिन्छ, त्यहाँबाट नभए 8वटा दिन्छ, त्यहाँदेखि 12वटा दिन्छ, त्यहाँ पनि लागेन भने एकदम ध्वजाको नजिक आएर जसरी पनि लाग्नै पर्छ।
थकाली समुदायहरूलाई तोरण तेरेमी पर्व 2081 को शुभकामना। हामी यहाँ 2026 सालदेखि लगभग यो ठाउँमा बसोबास गर्दै आइरहेको चाहिँ अवस्था रहेको छ र यो तोरण तेरेमी पर्वमा हामीले यो तारा खेल जुन यहाँहरूले देखिराख्नु भएको छ, यो खेल हामीले एउटा आफ्नो संस्कार संस्कृतिको चाहिँ एउटा जगेर्नाको लागि र आफ्नो परम्परालाई चाहिँ निरन्तरता दिनको लागि नै गरिरहेको कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन पनि चाहन्छु र यो हामीले वार्षिक फागु पूर्णिमाको चाहिँ दिनमा हामीले मनाउने गर्दछौँ।